हिजोदेखिको मेरो सपना, हिजो पनि राति खेल्ने भनेको खुट्टा दुखेर खेलिनँ, हिजोको भिडियोमा पनि खेलिनँ। आज चाहिँ भिडियो बनाएर खानु पऱ्यो भनेर भिडियो बनाएको, त्यसको बाजेको टाउको चाहिँ भिडियो भएन रहेछ। गयौँ न, जाँदा जाँदै अड्क्यौँ हामी त बाटोमा, जाँदै अड्कियो। आयो हाम्रो घरमा, धरानको घरमा ढेँडो आयो लु। ल अब अरे पैसा थापेको थापै जान्छ नि त। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियो साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु। हिजो बेलुकी चाहिँ खै के खाएर टाउको दुखेको दुख्ला जस्तो थियो, तर बिरामी हुन्छु कि जस्तो लाग्दै थियो। बिरामी चाहिँ भएन, किनभने टाउको बेलुकी चाहिँ रिङ्गटा लागिरहेको थियो, फेरि भरे ठिकै भयो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरू चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला। हिजो चाहिँ मैले राति राति किन भिडियो स्टार्ट गरेको थिएँ भने हामीहरू 1 2 3 खेल्न आँटेको थियौँ नि त, तिनजना, अरू त खेल्नु मानेन। दिदी हुनुहुन्न, हिजो दिदी भएको बेला खेल्नु पऱ्यो भनेको, दिदी चाहिँ फेरि काममा जानुहुन्छ नि त दिउँसो त। अनि बेलुकी त फेरि म खेल्नु पऱ्यो भनेर सामानहरू पनि ल्याएको थिएँ, अनि भिडियो पनि सुरु गरेको थिएँ बेलुकी बेलुकी। अब दिउँसो त घाम लाग्छ नि त, खेल्नु पऱ्यो भनेर फेरि मलाई दिउँसो बजार गएको थिएँ, अनि कस्तो खुट्टा दुखेर खुट्टा दुखेर अनि बेलुकी त खेल्यौँ न। अनि अहिले बिहान खेल्न आँटेको छौँ। अहिले चाहिँ हामी को को खेल्न आँटेको छौँ भने तल्लोघरको नानीहरू चाहिँ खेल्नु मानेन, म अनि हाम्रो फुच्चे अनि हाम्रो फुच्चेसँगै मन्जुली, हामी तिनजना मात्र खेल्ने है। अघि हामीले सामान चाहिँ पर किचनमा रेडी गरेको सकेको छौँ। अब हामीले बाहिरदेखि त केही ल्याएको छैनौँ, त्यही जस्ट पानीपुरी मात्रै ल्याएको छौँ। अनि सबै हामीले घरमै बनाएको हो होइन। अब कसले कति खान्छ, कसले कति खान्छ हेरौँ ल। तिनजना मात्र, तिनजनासँग खेल्ने चाहिँ।
गाजलीले खान्छ।
हामी खेल्ने चाहिँ अहिले चाहिँ हाम्रो सामान रेडी भइसकेको छ। अनि हामी खेल्ने चाहिँ तिनजना, किन बाहिर नखेलेको पनि घाम त लागेको छैन, तर घाम लाग्छ नि त, अनि साह्रो हुन्छ भनेर तिनजना चाहिँ अटिहाल्छौँ भनेर यहाँदेखि उपरसम्म पुग्ने, उपर किचनको ढोकासम्म प्यासेसमा खेलेको है हामी चाहिँ होइन। अनि उपर किचनको ढोकासम्म पुग्ने आउने, कसले धेरै खाँदो रहेछ। हाम्रो खाने चाहिँ छ यहाँनिर चाउमिन, यो आफै हामीले बनाएको, चटपटेमा कलर नहालेको यो हामीले आफै बनाएको, अनि पानीपुरी चाहिँ हामीले ल्याएको हो। अनि यहाँनिर चिप्स चाहिँ धेरै पोलेको थियौँ, सबै खाइसकेको छ अघि महेन्द्रले, अनि थोरै छ। अनि यहाँ मान्छेलाई कम्ती गाह्रो छ, उतादेखि भिडियो रेकर्ड गरिरहेको थियौँ, अनि भिडियो त अलिकति रेकर्ड भएछ, उता पल्लोपट्टि फेरि जानु अलिक अप्ठ्यारो थियो नि त। हामीले चाहिँ यता भित्र प्यासेसमा खेलेर यता के भन्छ चिकुवामा चाहिँ राखेको थियौँ फोन।
पानीपुरी चाहिँ सकाइहाल्यो नि त कुन चाहिँ।
अनि पानीपुरी त अलिक मिठो थियो, सबै कसले फर्स्ट खाने कसले, अनि यो कान्छाहरू चाहिँ खानु मानेन। यसको एक डेक्ची चाउमिन खाइसकेको थियौँ, त्यो पनि छैन भिडियो त टाढी सुत्ने हो, दिमाग खराब भयो मरिमरि।
चटपटे पनि।
भात खाने?
नखाने म त मरिमरि मेरो सामान बनाउनुको दुःख, अनि त्यहाँनिर उता पर सामान मिलाउनुको दुःख मात्र भयो।
हाँ?
हिजो नै बनाउन आँटेको, हिजो फेरि मेरो खुट्टा दुखेको थियो, त्यही न्युङ भयो।
जान कस्तो मजा।
आज झन् दिमाग खराब हुने गरी त्यत्रो मेहनत
अनि सबै दिन्छ त।
सबै दिन्छ खानु।
गरेर वरपर प्यासेसमा कुदेर खेलेको त के को हुन्छ भाइ। त्यसको बादे भिडियो त अघि कतिखेर रोकेर मरेको रहेछ। भिडियो त थोरै सुरुमा कति सेकेन्ड, 4-5 सेकेन्डको, 21 सेकेन्ड बाइस 51 सेकेन्ड, त्यो पनि 51 सेकेन्डमा सुरुमा यताउति गरेको।
51।
अनि हामीहरू एउटा खेलेको पनि बनिएको छैन, कस्तो रिस उठ्ने हौ। मरिमरि दुःख गरेर चाउमिन बनाएको थिएँ बिहान, फिङ्गर मरिमरि तारेको थियौँ चिप्स होइन, अनि चटपटे बनाएको थियौँ, सब खेर गयो। जस बनाएको भिडियो चाहिँ हालेको थिइनँ मैले, प्रायः बनाएको भिडियो चाहिँ हाल्दिनँ पनि। हामीले बाहिरबाट चाहिँ पानीपुरी मात्रै ल्याएको थियौँ, अनि बनाएको भिडियो चाहिँ हालिनँ, किनभने घरै बनाएको थियौँ, फेरि भरे भिडियो लामो हुन्छ होला, खाएको मात्रै हाल्नु पऱ्यो भनेर तिनजना खेल्ने भनेर तिनजना खेलेको। हिजोदेखिको मेरो सपना, हिजो पनि राति खेल्ने भनेको खुट्टा दुखेर खेलिनँ, हिजोको भिडियोमा पनि खेलिनँ। आज चाहिँ भिडियो बनाएर खानु पऱ्यो भनेर भिडियो बनाएको, त्यसको बाजेको टाउको चाहिँ भिडियो भएन रहेछ। रिस उठ्ने हो कस्तो, गल्ने गरी कुदेको प्यासेसमा वरदेखि पर किचनसम्म।
हाम्रो खाएको पनि डाइजेस्ट भइसकेको थियो।
अन्त यहाँ बसिरहेछ एकजना।
मैले धेरै खानु पाइनँ, सुरुमा त मैले टन्नै खाएको थिएँ।
धेरै खाने चाहिँ म थिएँ नि, फेरि आज कस्तो धेरै खाएको थिएँ मैले, तर के गर्नु भिडियो नभएपछि। ल यस्तै हुन्छ। दिनहुँ हिजो बनाउनु पाइनँ, दिमाग खराब भइरहेको थियो, तर बनाउनु नपाएर चाहिँ मेरो दिमाग खराब भएको थिएन, किनकि हिँडेर होला दिउँसो हिँडेर होला मेरो खुट्टा दुखेको थियो। अब भिडियो नै भएन, मलाई टाउको दुखेको थिएन कि अब त्यो सफा गर्नु, धन्दा मस्काउनु, घर बढाल्नु, प्यासेस बढाल्नु सबै छरेको छ नि त।
दिमाग खराब भयो है कनि। अघि यसो आएर भिडियो भएको छैन भन्नु पर्दैन। अहिले यस्तो प्रजनलाई फोन, अब म त यता भित्रै थिएँ, प्रजनलाई फोन चाहिँ त प्रजन भनेको भिडियो त बन्द गर्नुभएको भन्छ। भरे त भिडियो कुन दुनियाँमा बन्द भएको रहेछ। आयो हाम्रो घरमा, धरानको घरमा ढेँडो आयो लु।
यो चाहिँ कहाँबाट आएको के यो?
मुखे खाँदै खाँदै आएको यता।
खोइ
आएको यत्रो।
के बसेको थियो भने ढेँडो चाहिँ।
एकैछिन टाउको उडाइदिनुपर्छ के।
गाई ढेँडोको चाहिँ देखिरहेछ है।
म त जिस्केको पो होला भनेको त।
अरे के भन्छ यसले?
पक्री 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 पक्री, टानमुखे पक्री, यसले कुटेर मार्दैन
चल।
है
त्यो त हाम्रो घर अगाडिको त्यो खाम्लाडुङ्गे अङ्कलको
ओए, यसले मकै त सकाउँछ।
तल छ एउटा ढेँडो यो रुखमा छ, अर्को ढेँडो यहाँ छ। ढेँडो एक्लै ढेँडो।
डन्डी बोक्नै यसले त झम्टिन आउँछ नि।
घरदेखि त यता वल्लो लाइन पाएँ त, यहाँ पाथी रुखमा थियो, त्यहाँदेखि यता आएर
ढेँडो खेदाउनेहरू मान्छे चाहिँ देखाउन है त,
ढेँडो खेदाउने मान्छे नाङ्गेहरू
चप्पल त हेर न यता, चप्पल पनि।
दिदी पनि ढेँडो। अहिले चाहिँ फेरि हामी कहाँ जाँदैछौँ भने अघि बिहान 1 2 3 खेलेको भिडियो नै भएन, त्यहाँदेखि सुत्यौँ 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 उठेर ढेँडो खेदायौँ होइन रिसले।
1 2 3 को भिडियो भएन,
भिडियो भएन रहेछ, मरि मरि खायौँ कुद्यौँ भएन। अनि रिस उठेर टाउको दुखेर सुतेर सुतेर ढेँडो तिनवटा आएको थियो, खेदायौँ खेदाएर अहिले फेरि तिनवटा चाहिँ तल माथि हाम्रो माथि।
तिनवटा छैन, दुईवटा थियो त यहाँ। पुच्छर पनि यति लामो लामो थियो।
अनि अहिले चाहिँ हामी छजना भएर कहाँ जाँदैछौँ भने नयाँ बस पार्क। अहिले कहिले हिँडेको हामी सुतिरहेको छौँ। यहाँ छ थसुली दिदी अनि उता दुईजना दिदी।
थासुली दिदीको अरे हौ, मलाई त थासुली नाम राखेको।
होइन थसुली त्यता परको, तपाईँ त लम्बुनी दिदी नि हौ। अनि अर्को दिदीको नाम चाहिँ के अरे?
मिता दिदी हौ।
होइन हिँड्नु त हिँड्नु दुईजना लु। अगाडि यतिको चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ। अहिले चाहिँ हामी कहाँ गएको भने नयाँ बस पार्क गएको। पानी पनि पर्नु पर्नु आँटिसकेको छ। अब म पर पुगेपछि देखाउँछु, किनभने नयाँ बस पार्क चाहिँ पोहोर पनि गएको थिएँ म चाहिँ, भन्दा पनि दिदी म प्रजन गएको थियौँ। अनि फेरि जानु आँटेको आज। पोहोर पनि हामी हिँडेर गएको थियौँ एकचोटि, तर पोहोर त सञ्चालन गरेको थिएन है। अनि यसपालि चाहिँ भर्खरै सञ्चालन गरेको छ, त्यही भएर हिँडेको हामीहरू। अहिले चाहिँ हामी फाइनली धरान नयाँ बस पार्क आइपुगिसकेको है, तर पोहोर पनि आएको थिएँ म यहाँनिर।
बसै बसै नआउने।
यता तिनजना पार्टनरहरू,
पार्टनर
यता दुईजना,
अनि त्यहाँ एक्लै दिदी हिँड्दै हुनुहुन्छ।
म एक्लै छु, मेरो कोही छैन साथी। भन्नु न तपाईँ पर हुनुहुन्छ, म एक्लै यहाँ छु। अनि अहिले त सफारी पनि सबै यता आउँदो रहेछ त, सफारीहरू पनि सबै यतै हुँदो रहेछ त। कहाँ जाने होला बगेको खानु चोकको मान्छे त सबै यता पो भसाङ सँग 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 नयाँ बस पार्कमा पो रहेछ त भाइ। जहाँ जानेहरू पनि आजभोलि त यहीँदेखि जाने आउने।
गाउँ जाने कि
बसमा गयो भएको कति पो भयो?
1 गतेदेखि हो उयो चाहिँ,
होइन,
साउन गते?
अस्ति 13 गतेदेखि
उयो 13 गते हो होइन, अनि 13 गते पनि भएन, अनि हिजो अस्ति 1 गते
1 गते होइन, सुरु चाहिँ 13 गते भयो।
ए यहाँदेखि चाहिँ प्रवेश गर्ने मास्टरदेखि निस्किने हो क्या बस चाहिँ?
यहाँ प्रवेश रहेछ।
गाडीमा त बसमा त इन्ट्री, पैदल यात्रुलाई प्रवेश निषेध छ अरे हो। अनि हामी चाहिँ उडेर जानु कताबाट? यताबाट चाहिँ होइन। ए हामी मात्र होइन अरू
यहाँभित्र चाहिँ के गर्छ?
हामी मात्र होइन अरू पनि हुँदो रहेछ है। बाटो नदेख्ने हामी त फर्स्टचोटि भन्दा पनि पोहोर आएको थियौँ, तर पोहोर थाहा थिएन। अनि आज त फेरि यताबाट पो जानु पर्दो रहेछ भाइ। सुमन सोल्टी के छ खबर? ओ सुमन सोल्टीलाई त बोलाएको मैले। मेरो सोल्टी हो नि त।
भित्र चाहिँ। भानुचोक भन्दा चाहिँ धेरै रमाइलो रहेछ यहाँनिर होइन दिदी? भानुचोक भन्दा धेरै रमाइलो रहेछ होइन बस चढ्न आउनु।
हो रहेछ, एकदम आनन्द मजा आयो।
फेन छ नि त माथि, हो फेन छ यहाँनिर। अनि हामी यता यता हो टिकट काट्ने ठाउँहरू, यताको कता काट्ने, यताको कता काट्ने।
सिसी क्यामेरा छ। त्यसैको
अब चाहिँ हामी कहाँ गएको अरे? यहाँको माथिल्लो तला गएको। अस्ति त हामी यता माथि माथि भित्रभित्र छिरेको थियौँ नि, भित्र त राम्रो रहेछ नि त। अनि उल्टा पो देखिँदो रहेछ हौ।
खानु मात्रै हो कि क्या हो?
खै खाना खानुहरूको लागि अरे हजुर गयौँ न, जाँदा जाँदै अड्क्यौँ हामी त बाटोमा, खोज्दै अड्कियो।
अहिले पो चलाउने यो सिसी क्यामेरा।
हामीले के फोटो काम गरेको छौँ त के अरे?
अन्त नाच्नु त पाइँदैन, अन्त यतिकै हुनु पऱ्यो।
रात त पाइयो नि।
माथि गएको तालामा, तालामा त जानु पाइनँ। अब चाहिँ यता ल हामी पर चाहिँ कहाँदेखि जानु? यहाँनिर ल पर्नु आएको मान्छेहरूसँग भेटिन्छ कि भनेर, ल पर्नु आएको मान्छेहरू भेटिन्छ कि भनेर। खालीहरूसँग चाहिँ ल पर्ने हामी जहाँसुकै बिचमा हिँड्नु त हिँड्नु पाइन्छ।
गाडी नकुदिन्जेलसम्म त
यता छौँ नि त हामी त। अनि
मिहलो
कता सरारा, अब फेरि यता गयौँ हामी होइन।
सरारा सरारा
सरारा सिलुलुलु सिलुलुलु फोटो खिच्दै हुनुहुन्छ दिदी चाहिँ यता।
उनीबाट गाडीले फाँस्छ सम्झिएला।
आउँदैन अन्त नाच्नु त नाचिदिनु त एकचोटि दिदी, नाचिदिनु न।
बस पार्कको झलक।
पोहोर चाहिँ यस्तो बस्थेन होला, कस्तो मजाले देखिन्थ्यो है यिनीहरू। नि उठो
ए भिडियो हो।
फोटो खिच्ने काम हो यता।
यता फेरि फोटो खिच्ने काम अरे,
यहाँ त भिडियो बनाइदिएको मैले त।
त्यस्तो पनि हुँदो रहेछ।
अब चाहिँ हामीहरू बस पार्क आएर पनि घर फर्किसकेको है। सरारा आइया त देख्यो, म यहाँ छु, यो यहाँ दिदीहरू यता है। अब चाहिँ घर गएको हामीहरू, बाई बाई बस पार्क है। घर गएको नि त।
बाई बाई उता बस पार्क पो देखाएर। Bye bye bus park bye bye.
यहाँनिर फुलहरू सानो यो कस्तो स्लो हुने नै देखाउँछ।
यसरी पुऱ्याउने
गाह्रो छ हौ कसै कसैलाई यहाँनिर के भन्नु।
खै
घाउ भएर के आई
उल्टो लाग्यो।
जाउँ लु लु जाउँ।
यस्तो त नआउँछ र कत्रो नि यत्रो पोका बनाइदिएर हेर न।
अनि ट्याक्सीहरू त टर्ने छैन त यहाँ त।
ल एकछिन लगाएको त
टर्चे पनि हौ,
हो
बाख्रा पनि त गाउँदेखि ल्याएको बस होला हौ। भन्नु त
ए ल पैसा
जाला अब। अरे पैसा थापेको थापै जान्छ नि त।
कहिले जाने रे पहाड?
गोजीबाट निकालेर दियो
अन्त
बहिनीलाई।
बाई बाई भाउजू।
ए भाउजू पो त।
जाने भने जाने, पैसा मात्रै नजाने। हामी चाहिँ यता गएको चारजना, दुईजना तल, अनि हामी यता।
अहिले चाहिँ हामी यता महादेव चोक आएर पनि चटपटे खाँदैछौँ। दुईजना यता होइन, चटपटे यहाँ, आइसक्रिम यहाँ, अनि हामी दुईजना चाहिँ यता ठिकै छौँ नि हामी होइन। चटपटे चाहिँ यता।
धेरै
फाइदा चाहिँ मलाई भयो। आइसक्रिम चाहिँ नखाएको किनभने जे बेला पनि खाएर टाउको दुखेको थियो नि त, फाइदा मलाई भएन।
हामी त भन् त रहेछ।
हामी चाहिँ है नयाँ बस पार्क गएर आएर पनि, घर आएर पनि खाना पकाएर खाएर भन्दा चाहिँ मैले पकाएको छु होइन है। प्रधानले पकाएर खुवाएर खाइसकेको होइन। प्रधान चाहिँ यहाँ छ नाङ्गे जहिले, यसलाई चाहिँ गर्मी हुन्छ अरे। अनि आज चाहिँ मैले हिजो भिडियोमा भनेको थिएँ कि हिजो मैले किन भ्लग बनाउनु सुरु गरेको थिएँ राति राति, त्यो भिडियो म भोलि हाल्छु भनेको थिएँ। तर त्यो हिजो पनि मैले सामानहरू रेडी गरेको थिएँ, तर त्यो खै भाग्यमा नभएको होला बनाउनु। हाम्रो सामान सबै रेडी गरेर पकाएको सकाएको चाहिँ बनायौँ नि, जस्ट हामी 1 2 3 खेल्ने भनेर तिनजना सबै रेडी गरेर पर भिडियो उता राखेको थियौँ। जस्ट अब उता हामी चाहिँ यता यहीँ घरभित्रै खेल्ने भनेर प्यासेसमा कुद्ने भनेर यता सिकुवामा राखेको थियौँ। अनि भिडियो त गरिरहेको थिएँ, तर खोइ के भएर भिडियो त क्यान्सल भएछ। बेसकान हामी त खायौँ खायौँ कुद्यौँ, तर लास्टमा भिडियो नै भएन रहेछ है। कस्तो रिस उठ्दैन त्यतिखेर। अनि त लास्टमा मलाई त रिस उठेर टाउको दुखेर एकछिन त कस्तो दिमाग खराब भइरहेको थियो। तर भए पनि दिनभरि काम हुँदैन नि त मेरो, घाम थियो, सुत्यौँ सुत्यौँ। अनि लास्टमा ढेँडो आएको थियो फेरि आज पहिलोचोटि देखेको मैले, तिनवटा ढेँडो आएको थियो हाम्रो त्यो मकैबारीमा। अनि ढेँडो खेदाएर फेरि अहिले कहिले दिदीले नयाँ बस पार्क जाउँ भन्नुभयो। पोहोर पनि गएको थिएँ मैले जानु चाहिँ, तर पोहोर चाहिँ सञ्चालन भएको थिएन नि त बस पार्क। अनि जस्तै भर्खरै 1 गते कि कहिलेदेखि सञ्चालन भएको अरे, अनि आज जाउँ भन्नुभएको थियो, त्यही भएर गएको थियौँ। तर राम्रो रहेछ, जस भानुचोकमा भन्दा चाहिँ धेरै नै सुविधा राम्रो है। अनि जस रमाइलो भयो। अगाडि चाहिँ त्यो मेरो भिडियो नभएको थियो, हिजो पनि बनाउँछु भनेर चाहिँ भनेर सामान रेडी गरेर राति राति भिडियो पनि सुरु गरेको थिएँ। फेरि हिजो चाहिँ मेरो खुट्टा दुख्यो क्या, लास्टमा बजार गएको थिएँ, बजार गएर खै बजार गएको थिएँ, बजारमा कति पनि हिँडेको थिइनँ, तर मेरो खुट्टा दुखेर हिजो चाहिँ भोलि बनाउनु पऱ्यो भनेर भोलिको लागि छोडेको थिएँ। आज पनि सामानहरू त्यो अब सबै एक दुईवटा मात्रै पसलदेखि ल्याएको थियौँ, अरू हामीले घरमै बनाएको थियौँ। अनि भिडियो चाहिँ कस्तो नभइदिएको क्या, अनि कस्तो टाउको दुखिरहेको थियो रिस उठेर। तर केही छैन, लास्टमा हामी बस पार्क गयौँ, रमाइलो भयो। अनि आयौँ, आएर खाना चाहिँ प्रधानले पकायो, अनि खाएर अब चाहिँ सुत्न आँटेको हामी आमा छोरा। मन्जुली गएको छ आज उता पर है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू, बाई गरिदिनु प्रधान, बाई।